विश्व परिवेश र खास गरी दक्षिण एसियाई मुलुकहरू या सिँगै संसारभरिकै स्थिति हेर्ने हो भने हामी एउटा राम्रो ढङ्गले यो यसको रोकथाम गर्ने मामलामा, यसको उपचार गर्ने मामलामा हामी एउटा राम्रो गरेका देशहरूकै पङ्क्तिमा पर्छौँ, माथिल्लो पङ्क्तिमा नै पर्छौँ। तर यतिमै चित्त बुझाउनु हुँदैन। हामीले भविष्यमा हुने अझै थप सङ्कटहरू, अझै जबरजस्त जुन सङ्क्रमण हुनसक्छ त्यसलाई रोकथाम गर्ने हिसाबले पनि आफ्नो तयारी गर्नुपर्छ। हामीसित केही जटिलताहरू देखा परे। त्यो जटिलता के हो भने तीनतिरबाट खुला सिमाना छ। भारतबाट आउने मानिसहरूलाई हामीले सुरुमै यसलाई नियन्त्रित गर्ने, बोर्डरलाई अलिकति व्यवस्थित गर्नुपर्ने जरुरी, त्यसमा अलिकति ध्यान पुगेन। पछिल्लो समयमा अब हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू उताबाट आउने भएका कारणले पनि अलिकति संवेदनशील स्थिति पनि रह्यो, जसले गर्दा प्रारम्भका केही दिनहरू हामी अस्तव्यस्त रह्यौँ। खास गरी बाहिरबाट आउनेहरूलाई क्वारेन्टाइनमा कसरी व्यवस्थित गरेर राख्ने भन्ने भावनामा समस्या पर्यो। त्यसलाई अहिले हामीले म्यानेज गर्दैछौँ। सबै प्रदेशहरूमा क्वारेन्टाइनहरू व्यवस्थित बनाउने काम हामी गरेका छौँ। आइसोलेसन बेडहरू पनि बनाउने कुराहरू गरेका छौँ। बरु साँच्चै भन्ने हो भने काठमाडौँ उपत्यकामा त्यो चिज व्यवस्थित अझै हुन सकेका छैन, किनभने यो इन्ट्री पोइन्ट पनि पर्दैन भन्ने मानसिकताले पनि काम गर्यो। किनभने इन्ट्री पोइन्ट त पूर्व पश्चिम दक्षिण इन्ट्री पोइन्ट हो भन्ने खालको कुरा पर्यो। इन्ट्री पोइन्टमा अलि चाप छ भनेर ध्यान त्यतातिर गयो। काठमाडौँ उपत्यका इन्ट्री पोइन्ट हुन सक्दैन भन्ने हिसाबले पनि हामीलाई त्यसले पनि अलिकति काम गर्यो। त्यसपछि अर्को कुरा भनेको थर्ड कन्ट्रीबाट आउनेहरूको लागि पनि होल्डिङ सेन्टरहरू हामीले राखेका छौँ, होल्डिङ सेन्टरमा राख्छौँ, त्यसपछि सम्बन्धित प्रदेशको सेन्टरमा पठाइहाल्छौँ भन्ने हिसाबले सोचाइ बनायौँ। तर वास्तवमा अहिले जुन काठमाडौँ उपत्यकामा सङ्क्रमणको एउटा स्थिति चाहिँ गम्भीर रूपमा देखा परिरहेको छ, यस्तो अवस्थामा अब हामीले खास गरी आइसोलेसन बेडहरू अहिले लगभग 2000 को सङ्ख्यामा हामीले आइसोलेसन बेडहरू बनायो कायम गरेका छौँ। तर त्यतिले पुग्दैन। अविलम्ब निजी क्षेत्रका अस्पतालहरूलाई समेत पनि हामीले उपयोग गरेर हामी थप व्यवस्था गर्नुपर्ने जरुरी छ। र यति बेला भनेको हामीले कि त सेल्फ क्वारेन्टाइनमा बस्ने, त्यसको पनि प्रोटोकल छ, त्यो प्रोटोकललाई मेन्टेन गर्ने हिसाबले बस्नु पर्यो र आइसोलेसन बेडहरूको व्यवस्था गर्नुपर्ने जरुरत छ। कोभिड डेडिकेटेड हस्पिटलहरू जो हामीले निर्माण गरेका छौँ त्यसलाई थप व्यवस्थित बनाउनु पर्ने जरुरी छ। त यी कामहरूमा हामी लागेका छौँ। र म के भन्न चाहन्छु सबैलाई भने कोभिड-19 को यो सङ्क्रमणको औषधि अहिलेसम्म पत्ता लागेको छैन। त यसलाई हामीले नागरिक सचेतनता, सामाजिक सचेतनताबाट रोकथाम गर्ने हो। रोकथाम गर्ने, नियन्त्रण गर्ने कुरामा हामी त्यसरी लाग्नुपर्छ। हामीले सोसल डिस्टेन्सका कुराहरूलाई कायम गर्ने, मास्क प्रयोग गर्ने खालका कुरा कति पब्लिक प्रोग्राममा जाँदाखेरि अलिकति हामीले त्यो प्रयोग गर्ने र सेनिटाइजेसनको कुराहरूमा ध्यान दिने कुरामा हामीले ख्याल गर्नुपर्छ। र सरकारले गरिदिने र नागरिकहरूको कुनै जिम्मेवारी हुँदैन भन्ने ढङ्गले जो कतिपय व्यवहारहरू देखा पर्छन् त्यो अनुचित हुन्। यो सरकारको मात्रै होइन, हरेक नागरिकको, हरेक इन्डिभिजुअलको, त्यो प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर हरेक इन्डिभिजुअलहरूको यो त्यत्तिकै समान कर्तव्य हो। त्यो कर्तव्यलाई पुरा गर्नुपर्छ। यसो भयो भने मात्रै हामी यसलाई रोकथाम नियन्त्रणको कुराहरू गर्न सक्छौँ। हामीले अहिले खास गरी यो रोकथाम गरेको कुरा गरिरहँदा यसलाई हामीले आवश्यक चाहिने स्वास्थ्य उपकरण र सामग्रीहरूको व्यवस्था गर्ने, एउटा सुरक्षा प्रबन्धको कुरा गर्ने र सूचनाहरू सम्प्रेषण गर्ने कुरालाई थप व्यवस्थित बनाउने, यी कुराहरूमा हामीले जोड दिएका हौँ। त्यसकारणले अहिले CCMC भनेर COVID-19 crisis management centre जो त्यसको संयोजन मैले गरेको छु, त्यो म्यानेजमेन्ट सेन्टरको तर्फबाट सबै कोअर्डिनेटेड ढङ्गले काम गर्ने काम भएको छ। त यति बेला हामीहरू अहिले खास गरी सामाजिक सचेतनतालाई अभिवृद्धि गर्ने, स्वास्थ्य मन्त्रालयले बनाएको जुन जनस्वास्थ्यका प्रोटोकलहरू छन् त्यो प्रोटोकललाई गम्भीर रूपमा त्यसलाई पालन गर्ने, जनतालाई पालन गर्नुपर्छ भनेर बताउने, यी चिजहरूमा जोड दिने र हामीले आफ्ना स्वास्थ्य उपचार प्रदान गर्ने केन्द्रहरू, ठाउँहरू जुन छन् त्यसलाई थप व्यवस्थित गर्नुपर्ने जरुरी छ। हामी के गर्न सक्छौँ भने जस्तो यो कुनै निरपेक्ष ढङ्गले हिजो लकडाउनको कुरा गरिरहँदा पनि देशैभरि 77 जिल्लामा एकै नाचको लकडाउन जस्तो बुझाइ भयो होइन। र अब लकडाउन खुला गर्दा सबै ठाउँमा एकै नाचको होइन, यो सेलेक्टिभ हुन्छ। यो सङ्क्रमणको गम्भीरता हेरेर, यसको विस्तार हेरेर त्यस आधारमा हामीले हामी कतिपय एरिया सिल गर्नुपर्ने पनि हुनसक्छ, त्यस अनुरूप जानुपर्छ। काठमाडौँ उपत्यकाको हकमा विभिन्न विज्ञहरूले, सोसल एक्टिभिस्टहरूले, स्वास्थ्यकर्मीहरूले, जनप्रतिनिधिहरूले सुझावहरू दिनुभएको छ। त्यो सुझावको आधारमा यसको सङ्क्रमणको विस्तारलाई हेरेर हामी के गर्नुपर्छ त्यो कुरा गर्छौँ। पूर्ण अपूर्णसित मतलब होइन, समस्याको गम्भीरता हेरेर हुन्छ भने समस्याको गम्भीरता हेरेर हुन्छ। तर लकडाउनको कुरा गरिरहँदा सामाजिक गतिविधिहरू, आर्थिक गतिविधिहरूलाई हामीले कसरी कायम राख्ने हो त्यो चिजमा पनि हामीले ध्यान दिनुपर्ने जरुरी छ। प्रधानमन्त्रीज्यूले पहिले भन्नुभएको छ कमसेकम पपुलेसनको 2% भनेर। अब आजसम्म गर्दा 5 लाख लगभग 10, 12, 15 हजार PCR टेस्टको कुरा हुन्छ। हिजो 5,000 समथिङ थियो होइन, 5,05,000 समथिङ थियो भनेपछि हामी आज त्यो ठाउँमा पुग्छौँ। र अब हामीले अहिले पहिलो चरणमा बाहिरबाट आएका मान्छेहरूको जहाँ कन्सन्ट्रेसन छ त्यहाँ हामीले PCR टेस्टमा फोकस गऱ्यौँ। अहिले अब कम्युनिटीमा पनि सेलेक्टिभ ढङ्गले कम्युनिटीमा पनि त्यो गर्दैछौँ। PCR test गर्ने के हिजो त के हालत थियो हाम्रो, एउटा एक ठाउँमा रहेको टेकुमा रहेको ल्याब पहिलोचोटिको सम्झना गर्नुहोस्, हामीहरू त्यो रिएजेन्ट नभएर टेस्ट गर्न नपाएर हङकङ पठाएको। आज 38-39 ठाउँमा PCR test गर्ने, चाहे कर्णाली भन्नुहोस्, रुकुम पश्चिम भन्नुहोस् या मेची महाकाली, सबै ठाउँमा यी चिजहरू पुर्याएका छौँ र ती सबै ठाउँमा टेस्टको कुराहरू भइरहेछन्। तर पनि अझै पर्याप्त नहुन सक्छ। फेरि एउटा के भ्रम पाल्नु हुँदैन भने PCR test आफै मेडिसिन होइन, त्यो अहिले टेस्ट गरिन्छ त्यो त परीक्षण गर्ने मात्रै हो, टेस्ट गरेको तत्क्षण फेरि सङ्क्रमणको कुरा हुनसक्छ। त्यस कारणले मूल कुरो सचेतनता, सोसल डिस्टेन्सिङको कुरालाई हामीले ख्याल गर्नुपर्छ, हाम्रा फुड हेबिटका कुराहरूलाई ख्याल गर्नुपर्छ, हाम्रा एक्टिभिटिजहरूलाई अलिकति हामीले व्यवस्थित गर्नुपर्छ। त्यसमा म सम्पूर्ण जनतालाई के आग्रह गर्न चाहन्छु भने यो सङ्क्रमणको विरुद्धमा लड्ने केवल सरकारको मात्रै कुरो होइन, आम नागरिकहरू, सबै राजनीतिक दलहरू, सामाजिक सङ्गठन संस्थाहरू सबै एकताबद्ध भएर लाग्नुपर्ने जरुरत छ। यस्तो प्रतिकूल अवस्थामा हाम्रा स्वास्थ्यकर्मीहरू अहिले फोर फ्रन्टमा बसेर उहाँहरूलाई जुट्नु भएको छ, सुरक्षाकर्मीहरू जुट्नु भएको छ, कतिपय सञ्चार क्षेत्रमा काम गर्ने साथीहरू जुट्नु भएको छ। उहाँहरू यस्तो एउटा रिस्की अवस्थामा पनि उहाँहरू जुट्नु भएको छ, उहाँहरूलाई प्रशंसा गर्नुपर्छ, उहाँहरूको मनोबल उच्च बनाउने कुरामा हामीले ध्यान दिनुपर्छ र सबै नागरिकहरू सचेत र जिम्मेवार हुनु जरुरी छ। हामी सबै त्यही अनुसार यो हाम्रो साझा समस्या हो र हामी सबैले एकताबद्ध भएर यो पार्टी त्यो पार्टी, सरकारभन्दा बाहिर रहेकाहरू भनेर छुट्याउनु पर्ने आवश्यकता छैन, गर्नु पनि हुँदैन। हामी सबै मिलेर यो सङ्क्रमणको विरुद्धमा जुझ्नुपर्छ। अब त्यो कार्यदल भन्नुभयो होला तपाईँले, त्यो कार्यदललाई दुईजना अध्यक्षहरूले सचिवालयको बैठकमा एउटा प्रस्ताव ल्याउने भन्ने खालको कुरा पहिले नै भएको थियो। बिचमा विभिन्न व्यस्तताले, विभिन्न जटिलताहरूले गर्दा उहाँहरूले प्रस्ताव ल्याउनु भएको थिएन। दुईजना अध्यक्षले पार्टी केन्द्रीय सचिवालयमा प्रस्तुत गर्ने प्रस्ताव तयार गर्नको लागि दुईजना अध्यक्षको सहमतिमा बनाएको कार्यदल हो त्यो। त्यो कार्यदलले अहिलेको समग्र स्थितिलाई ख्याल गर्दै, पार्टी एकताको कुरालाई ख्याल गर्दै, अब जटिलताहरूलाई कसरी, अहिले देखा परेका समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरालाई ख्याल गर्दै व्यवस्थित प्रस्ताव बनाउँछ र त्यो बनाएको प्रस्ताव दुईजना अध्यक्षले लिइसकेपछि उहाँहरूले त्यो प्रस्तावमा अध्ययन गर्नुहुन्छ, त्यस आधारमा सचिवालयमा औपचारिक प्रस्ताव ल्याउनुहुन्छ उहाँहरूले। होइन, यो त समाधान गर्नुपर्छ भन्ने सबै नेताहरूले सोच्नु भएको छ। हामी समस्या पनि हामी नै हौँ, समाधान पनि हामी नै हौँ भन्ने सोचबाट हामी सबै निर्देशित हुनुपर्छ। वास्तवमा समस्या हामीले कति जानेर, कति नजानेर, कति विधि नपुगेर, पद्धति नपुगेर, प्रक्रिया नपुगेर समस्या सिर्जना भएका हुन सक्छन्। तर त्यसरी सिर्जना भएका समस्यालाई फेरि हामीले नै अलिकति सुल्झिएको दिमागसहित समाधान गर्नुपर्छ भन्ने ठाउँमा हामी पुगेका हौँ, सबै नेताहरू पुग्नु भएको हो। र म तपाईँलाई यो कार्यक्रममा के विश्वास दिलाउन चाहन्छु भने समस्या देखा परे पनि हामी यो समस्यालाई समाधान गर्ने सामर्थ्य राख्छौँ, यो समस्यालाई समाधान गर्छौँ। हाम्रो नेताहरू दुवैजना अध्यक्षहरूले यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने एउटा मानसिकताका साथ काम लाग्नु भएको छ। त्यस हिसाबले नै कार्यदललाई जिम्मा दिनुभएको छ, कार्यदलका साथीहरू लाग्नु भएको छ। उहाँहरूले तयार गर्नुभएको एउटा जुन प्रस्ताव हो त्यो प्रस्ताव दुईजना अध्यक्षले हेर्नुहुन्छ। त्यो प्रस्तावको आधारमा बैठकहरूमा उहाँहरूले प्रस्तावको रूपमा प्रस्तुत गर्नुहुन्छ र समाधान त्यही आधारमा अगाडि बढ्छ। होइन, डेडलाइन त अब काउन्टडाउन कसले के अरे डेडलाइन कसले दिनुभयो, प्रधानमन्त्रीजीले भन्नुभएको कुरा भन्नुभयो होला। त्यो त के भने आखिरमा त्यो त 5 दिनै कुर्नु परेन, एक दिनमै त्यो त एक खालको कार्यदल बनेर अब समाधानको लागि पहल प्रयत्न हुँदैछ भन्ने कुरा त आइ नै सक्यो नि। त्यसमा सहमतिका साथ कार्यदल बन्यो, कार्यदललाई निश्चित टिआर दिनुभयो, उहाँहरूले काम गरिरहनु भएको छ, त्यस आधारमा प्रस्ताव बनाउनुहुन्छ, त्यो प्रस्तावको आधारमा बैठक चाहिँ लाई लिड गर्नुहुन्छ अध्यक्षहरूले।